दुर्गा प्रसाई एउटा स्वच्छ दिलको त्यत्रो मेडिकल व्यवसायी भएर त्यत्रो उहाँको सम्पत्ति कति छ कति छ भन्ने हो भने एक किसिमले चाहिँ के भने नेपालको धनीहरूमध्ये एउटा चाहिँ नाउँ गर्न सकिन्छ। तर उहाँको सम्पत्ति मध्ये यसरी चाहिँ के भने शोषित पीडितहरूको चाहिँ उत्थानको लागि, मुक्तिको लागि 28 लाख चाहिँ घरबार विहीन छन् सहकारीहरूले पेरेर, सहकारीहरूले जथाभावी चाहिँ ब्याज लिएर दुःख दिएर त्यसको उद्धार गर्न लागिरहेको छ।
उम्,
20 लाखसम्म मिना भनेको कमसेकम 1 लाख त आयो,
हो,
त्यो पनि त उहाँकै then हो।
ओहो,
जस्तो ब्याज दर 17-18% तिरेर पहिला चाहिँ लोन लिएका थिए मानिसहरूले, अब अहिले 6%मा झऱ्यो।
उम्,
त्यो कसले गर्यो भन्दाखेरि त यी फटा चाहिँ ठुल्ठुला पार्टीका नेताहरूले गरे त होइन, दुर्गा सरले नै गरे हो, होइन?
होइन, ओहो,
यो भएको कुरा दिन जतिकै छर्लङ्ग छ, जेठको घाम जतिकै छर्लङ्ग छ।
ओहो,
त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पनि ठिक छैन।
उम्,
किनभने सङ्घीयता अघि माधव सरले, हाम्रो चाहिँ माधव खतिवडा सरले कुरा गर्नुभयो होइन, यो सेतो हात्ती हो।
उम्, म,
यो सेतो हात्तीलाई कति पाल्ने?
ओहो,
हात्तीलाई पाल्ने, हात्तीले के काम गर्छ?
ओहो,
एउटा माउतीलाई बोक्छ हिँड्छ, होइन?
ओहो।
सेतो हात्तीले।
तपाईँलाई दुर्गा प्रसाई कस्तो लाग्छ?
दुर्गा नमस्कार।
तपाईँ आज नागरिक बचाउ दलमा आबद्ध हुनुभयो, योभन्दा पहिला हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
योभन्दा पहिला मेरो झुकाव थियो, दुर्गा सरकार पनि म गइरहन्थेँ।
उम्,
अनि मैले चाहिँ यहाँ पनि अब माधव भण्डारीले पनि यहाँ मिटिङ राख्नुभयो, उहाँले पनि पाएको हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा पनि काम गरेको अनुभव छ उहाँलाई, एउटा आर्थिक सल्लाहकारकोमा उहाँलाई पनि राखौँ भनेर प्रस्ताव गर्नुभयो।
उम्, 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 उम्,
त्यसपछि म अनौपचारिक रूपमा प्रवेश गरेँ।
ओहो।
अनि त्यसपछि लाएर यहाँ पनि दुई तिनचोटि मिटिङहरू भयो, राम्रै मिटिङहरू भइरहेको थियो।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
82 वर्ष हजुर।
82 वर्षको। 82 वर्षको उमेरमा पनि अहिलेसम्म हट्टाकट्टै हुनुहुन्छ।
होइन, मेरो रोग के पनि छैन। पहिला मुटुको रोग लागेको थियो, औषधि खाएपछि ठिक भएको छ।
हजुर,
अहिले औषधि कन्टिन्यू गर्नुपर्छ, मेरो लेभलमा आएको छ, राम्रो छ।
हजुर, लेभलमा आएछ।
हजुर।
दुर्गा प्रसाई तपाईँलाई कस्तो लाग्छ? दुर्गा प्रसाईलाई सरकार जुनसुकै सरकार भए पनि, अघिल्लो दलहरूका सरकार भए पनि, अहिले जेनजी सरकार भए पनि उहाँलाई खालि पक्डिने, दुःख दिने, उहाँलाई चाहिँ उ गरिरहेछ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यो पुरानो सिस्टमले 7 सालदेखि नै यस्तै यस्तै काम गर्दै आएको।
हुन त दुर्गा प्रसाई छुटिसक्नु भएको छ होइन, तर पनि दुःख दिइरहेछ।
हो हो, त्यो हुन नहुने, किनभने यो सिस्टमै ठिक छैन।
उम्, उम्,
किनभने सङ्घीयता अघि माधव सरले, हाम्रो चाहिँ माधव खतिवडा सरले कुरा गर्नुभयो होइन, यो सेतो हात्ती हो।
उम्, म,
यो सेतो हात्तीलाई कति पाल्ने?
ओहो,
हात्तीलाई पाल्ने, हात्तीले के काम गर्छ?
ओहो,
एउटा माउतीलाई बोक्छ हिँड्छ, होइन?
ओहो।
सेतो हात्तीले।
तपाईँलाई दुर्गा प्रसाई कस्तो लाग्छ?
दुर्गा प्रसाई सरमा मलाई कस्तो लाग्छ भने यो धर्म निरपेक्षता भनेर जुन आयो नि, यो पश्चिमा देशहरूको चाहिँ बोलवाला हो। यो
अहिलेको सरकार जुन अहिलेको जेनजी सरकार छ पश्चिमाबाट परिचालित छ।
पश्चिमा अहिलेको यो सरकार पनि पश्चिमाबाट अमेरिका, यसको लिडर चाहिँ अमेरिका हो, नेतृत्व अमेरिकाले गरिरहेछ।
ओहो, त्यसैको बुलन्द आवाज उठाउँदाखेरि दुर्गा प्रसाईलाई धरपकड गर्छ।
अमेरिका नेतृत्व उसले गरिरहेछ। सिआइए पहिला चाहिँ खुल्लै आम आएको थियो, अहिले चाहिँ गुप्त रूपमा सिआइए एक्टिभ छ नेपालमा। सिआइए वेब इन नेपाल भन्ने चाहिँ जमानामै मैले चाहिँ त्यो एउटा आर्टिकल पढेको थिएँ होइन, त्यो आर्टिकल पढेको थिएँ।
उम्, उम्,
अहिले छ्याप छ्याप थिए। त्यो बेलामा के थियो, नेकेड थियो, केटीहरू एकदम भुस्तिग्रे भुस्तिग्रे केटीहरू पठाउने, अनि केटीहरू चाहिँ ठुल्ठुलो लिडर कहाँ पठाइदिने, लिडरहरूलाई त्यही हो खानेर ट्वाट र त्यो भएपछि भइहाल्यो, सबै कुरा थुत्दै अमेरिका पठाउने त्यो केटी
ओहो, अँ, अँ, अँ। दुर्गा प्रसाई चाहिँ तपाईँलाई खासमा कस्तो लाग्छ अहिलेको परिवेशमा?
होइन। खास होइन, निस्वार्थ निष्कलङ्क होइन, एउटा देशप्रति आफ्नो मातृभूमिप्रति समर्पित व्यक्तित्व हुनुहुन्छ उहाँ है।
अँ, अँ, अँ।
के
दुर्गा प्रसाई यो देशको के भइदिए जस्तो लाग्छ तपाईँलाई अब?
दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री भइदियो भने त अब यो भाँड भैलो त सबै कहाँ जान्थ्यो कहाँ जान्थ्यो।
अँ,
यो अहिले त भाँड भैलो छ नि, जसले जे गरे पनि हुने, न कानुन लाग्छ न केही छ केही छ।
अँ,
कानुन क्षेत्रमा पनि भत्ताभुङ्ग, अर्थतन्त्र अहिले चाहिँ ग्रे लिस्टबाट असफल राष्ट्र हुने स्थितिमा पुगिसक्यो हाम्रो देश है।
ओहो,
अब त्यस्तो अवस्थामा अब दुर्गा प्रसाई अहिले भइरहनु भयो भए त्यो हुन्थ्यो त? कुनै हालतमा हुँदैन थियो।
अँ,
रोजगार चाहिँ सारा युवा युवतीहरू चाहिँ विदेशमा लास आउँछ, एयरपोर्टमा लास दिनका दिन 12-15वटा लास आउँछ केटाहरूको, चुट्टी चुट्टीकन काम लगाउँछन्, पैसा रेमिटान्स दिन्छन्।
हो हो हो
यो रेमिटान्स चाहिँ यो नेताहरूले चाहिँ झ्वाम पार्छन् आफ्नो आसेपासेलाई, आफूलाई। अब है रेमिटान्स त खास गरिकन चाहिँ देश विकासको लागि पठाएको हो नि उनीहरूले पैसा।
हो।
अब त्यो पैसा चाहिँ यिनीहरूको अब सत्तामा गएपछि
भनेपछि अब दुर्गा प्रसाई सत्तामा पुग्नुपर्छ, दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री बन्नुपर्छ, तपाईँहरूको चाहना,
दुर्गा प्रसाई दुर्गा हाम्रो मात्रै हो, मेरो मात्रै व्यक्तिगत चाहना पनि होइन, सबै देशकै चाहना भनौँ न। परिवर्तन खोजिरहेछ देशले,
देशकै चाहना। दुर्गा प्रसाई यो देशको एउटा आमूल शक्ति हो, देश बचाउनको लागि सबैभन्दा ठुलो शक्ति दुर्गा प्रसाई।
देशले परिवर्तन खोजिरहेछ। पुरानो सिस्टम भत्किनु पर्यो, नयाँ सिस्टम आउनु पर्यो। मुली भएन, घरको एउटा मुली राम्रो भएन भने 7जना दाजुभाइ झगडा गरे गरे गर्छन्। यदि मुली राम्रो हो भने 7जना दाजुभाइलाई तर लाएर उनीहरूलाई सम्झाएर बुझाएर आफ्नो आफ्नो भागको लिउ भाइ झगडा नगर भनेर राख्न सक्छन्। कुरो बुझ्नु होइन?
ओहो
हो। अनिखेरि चाहिँ के सुख शान्ति भने परिवारबाट सबभन्दा पहिला त हामी सुध्रिनु पर्यो, हामी क्लियर हुनु पर्यो।
ओहो,
हामी क्लियर भयो भने अनि
हामी हामी बन्न सिक्नु पर्यो, नेपाली नेपाली बन्न सिक्नु पर्यो।
पहिला व्यक्ति सुध्रिनु पर्यो, अनि समाज सुध्रिन्छ, अनिखेरि गाउँठाउँ जिल्ला सुध्रिन्छ, अनि देशै सुध्रिन्छ, देश उज्यालो भएर निस्किन्छ।
हो हो ओहो। दुर्गा प्रसाईलाई नबुझेर नि कसैले कतिले त कमेन्ट गर्छन्, माफिया त माफिया होस्, त यस्तो होस्, फलानु ढिस्को होस् भनेर कतिपयले कमेन्ट गर्छन् नबुझेर। नबुझेका मान्छेलाई चाहिँ कसरी बुझाउनुहुन्छ त तपाईँले अब दुर्गा प्रसाई यस्तो हो है भनेर तिनीहरूलाई यसरी कमेन्ट गर्नुहोस् भनेर कसरी चाहिँ भन्नुहुन्छ तपाईँले?
दुर्गा प्रसाई एउटा स्वच्छ दिलको त्यत्रो मेडिकल व्यवसायी भएर त्यत्रो उहाँको सम्पत्ति कति छ कति छ भन्ने हो भने एक किसिमले चाहिँ के भने नेपालको धनीहरूमध्ये एउटा चाहिँ नाउँ गर्न सकिन्छ। तर उहाँको सम्पत्ति मध्ये यसरी चाहिँ के भने शोषित पीडितहरूको चाहिँ उत्थानको लागि, मुक्तिको लागि 28 लाख चाहिँ घरबार विहीन छन् सहकारीहरूले पेरेर, सहकारीहरूले जथाभावी चाहिँ ब्याज लिएर दुःख दिएर त्यसको उद्धार गर्न लागिरहेको छ। 20 लाखसम्म मिना भनेको कमसेकम 1 लाख त आयो,
हो
त्यो पनि त उहाँकै then हो।
हो
जस्तो ब्याज दर 17-18% तिरेर पहिला चाहिँ लोन लिएका थिए मानिसहरूले, अब अहिले 6%मा झऱ्यो। त्यो कसले गर्यो भन्दाखेरि त यी फटा चाहिँ ठुल्ठुला पार्टीका नेताहरूले गरे त होइन, दुर्गा सरले नै गरे हो, होइन?
होइन। ओहो
यो भएको कुरा दिन जतिकै छर्लङ्ग छ, जेठको घाम जतिकै छर्लङ्ग छ।
ओहो
त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो, होइन?
ओहो
अब कमी कमजोरी के देखिया छ भने भन्नु पर्यो, बोल्नु पर्यो, वा रिसाउनुहुन्न।
ओहो ओहो।
त्यस कारणले गर्दाखेरि चाहिँ।
गठित नागरिक बचाउ दल नेपाल तदर्थ समितिका सभापति महोदय, केन्द्रबाट पाल्नुहुने उपसभापतिज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, विशेष गरी समाजको दर्पण र रीतिहरूको अनुकरणलाई आम नागरिक समक्ष पुर्याउने श्रद्धेय कलाकार साथीहरू, म अत्यन्तै खुसी लागेको छ। आज हामी बिचमा डाइरेक्टर हुनुहुन्छ, नायक हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, जसले समाज रूपान्तरणको लागि समाजको बिम्बलाई राष्ट्र सामु आम नागरिकका बिचमा प्रस्तुत गर्ने व्यक्तित्वहरूलाई आज हामीले ललितपुरमा पाएका छौँ। म पनि एउटा कलाकारी पृष्ठभूमिबाट आएको, रातो टीका निधारमा, जय भोले, ऊ फेरि फर्कनेछ जस्ता थुप्रै आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गर्दै गर्दै पछिल्लो समय झापा जिल्लामा एउटा रङ्गयात्रालाई जीवन्तता प्रदान गर्न एक इँटा एक धुर जमिन माग्दै माग्दै बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गरेर आज नागरिक बचाउ महाअभियान, त्यसमा पनि श्रद्धेय दुर्गा प्रसाईज्यूको सर्वप्रथम स्वकीय सचिव, पछाडि केन्द्रीय प्रवक्ता हुँदै हुँदै आज तपाईँहरू माझमा तपाईँहरूको मायाले, तपाईँहरूको विश्वासले नागरिक बचाउ दल नेपालको पार्टी सभापतिको जिम्मेवारीमा रहेर आज तपाईहरूको मायामा, तपाईहरूको आशीर्वाद र छत्रछारीभित्र यो कमिटी गठन गर्न यहाँसम्म आइपुग्ने सुअवसर प्रदान गर्नुहुने सर्वप्रथम नागरिक बचाउ महाअभियान श्रद्धेय दुर्गा प्रसाईज्यू र सिङ्गो नागरिक बचाउ दल र तपाईँ आज नवगठित पदाधिकारीप्रति हृदयदेखि उच्च सम्मानका साथ विशेष आभार प्रकट गर्दछु। यहाँहरूको माया ममता आजका दिनमा साँच्चै भन्नुपर्दा हिजो मात्र राजनैतिक दलका नेताहरू नोमिनेसन गराएर आफ्ना स्थानीय निर्वाचन आयोगमा गएर नोमिनेसन गराएर गाउँ गाउँमा भोट माग्न हिँडिरहेको बेला तपाईहरूसित त हामी खोक्रा आश्वासन लिएर आज भोट माग्न आउनुपर्ने, यो चिन्हमा मलाई जिताउनुहोस्, मलाई भोट दिनुहोस् भनेर माग्न आउनुपर्ने बेलामा हामी तपाईहरूमाझमा सङ्गठन विस्तार गर्नलाई आएको छौँ। हिजो मात्रै आजभन्दा तपाईँको एक महिना अगाडि हामीले सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भेटेर 5 सूत्रीय माग राखेर यी 5 सूत्रीय माग पुरा नभएसम्म तपाईँले गर्न लागेको चुनावको कुनै पनि औचित्य छैन, कुनै पनि अर्थ छैन। त्यसैले पहिले हामीले उठाएका 5 सूत्रीय मागहरू पुरा गर्नुहोस् अनि चुनावको वातावरण बनाउनुहोस्। त्यसपछि हामी पनि चुनावमा जान्छौँ, हामीलाई पनि चुनावमा जाने वातावरण बनाएर मात्रै चुनाव अगाडि बढाउँ भनेर हामीले माग र मुद्दाहरू अगाडि राखेका थियौँ। तर हाम्रा माग र मुद्दाहरू सुनवाई भएनन्। हिजो सबै राजनैतिक दलका नेताहरूले स्थानीय आफ्ना जिल्लामा गएर चाहिँ उहाँहरूले नोमिनेसन गरिरहँदा हामीले निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा गएर हामीले फरक मत राखेर यो चुनावको बहिष्कार गर्दै हामीले चाहिँ निर्वाचन आयोगका प्रमुखज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ। र अहिलेको निर्वाचन गर्नु भनेको हिजो 84मा हुने निर्वाचनलाई 76 जना युवाहरूको विभत्स हत्या गरेर 76 जना आमाहरूको काख रित्तो बनाएर वडा कार्यालयदेखि सिंहदरबारसम्म आगो लगाउने व्यक्तिहरू, हिजोको चरम भ्रष्टाचारका चाहिँ दलमा फँसेका व्यक्तिहरूलाई त्यही शिखरमा पुर्याउनको लागि जुन निर्वाचनको नाटक गरिरहेको छ, त्यो निर्वाचनको नाटकलाई खुलेआम रूपले विरोध गर्दै बहिष्कार गर्दै नागरिक बचाउ दल तपाईँको घर आँगनसम्म आएको छ। हामी तपाईँहरूलाई चेतना जगाउन आएको छौँ। अहिले कुनै पनि नेपालीलाई निर्वाचन चाहिएको छैन। आज घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारबाट विखण्डित भए अनि गङ्गा जस्तै पवित्र भएर अब नेपाली जनमनका दुखिरहेका घाउहरूमा मलमपट्टि लगाउनुपर्छ। ती घरबारविहीन भएका ब्याङ्क, लघुवित्त र सहकारीले घरबारविहीन बनाएका व्यक्तिहरूको जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ।
फोटो लिनु होला, यो आउँदैन, एकचोटि फोटो लिनु होला।
ए फोटो हात पनि मिलाउँ
उता
ल, एकदम सफल
हात पनि मिलाउँ।
ट्याक्क मिलाएर होइन, म अब त्यता जान्छु।
कार्यकालको ल एकदम शुभकामना।
सुषमाजी आउनुहोस् न।
मदन बहादुर कार्की,
मदन बहादुर कार्की कता हुनुहुन्छ? आइपुग्नु भएको छैन?
सुशान्त तिमल सिन्हा,
सुशान्त तिमिल्सिना उहाँ हो।
ल, एकदम सफल कार्यकालको शुभकामना है।
ल।
एकदम चाहिँ सक्रिय भएर चाहिँ सफल पनि सफलतापूर्वक गर्नु होला।
त्यसपछि पुष्पराज भण्डारी,
अर्को को अरे?
यता यता पुष्प सर लाइनमै बस।
दाइ सरसरी भन्नु न नाम अलि।
नवीन पोखरेल, गीता कोइराला, ताली चाहिँ बजा बजा गरौँ है। उमा श्रेष्ठ,
एकछिन गीता कोइराला
उमा श्रेष्ठ, गीता कोइराला हो।
आउँदै हुनुहुन्छ गीता कोइराला एकैछिन।
एकछिन बस्नु।
उमा श्रेष्ठ,
गीता कोइराला।
हजुर,
जीवन केसी,
ल ल, यता यता पनि गर्नु ल।
शारदा कार्की, किरण श्रेष्ठ,
शारदा
ए आइदिनु भयो मम्मी पो त
अलिक आमा यता यता यतापट्टि ल, फोटोमा पनि देखिनु
ए
वरिष्ठ सल्लाहकार केन्द्रीय अध्यक्ष दिनेश पाखरिन,
पर्छ।
दिनेश पाखरिन
यता यता यता
उहाँलाई त धेरैचोटि लाउनु पर्ने हो त।
किरण श्रेष्ठ, राधिका सैजू,
राधिका त
दुर्गालाल रञ्जित,
ल बहिनी एकदमै जेनजी पुस्ता पनि
जेनजी भन्नुहुन्छ।
जनक गजमेर,
समेटेको छ।
ल ल ल,
प्रदीप कार्की, विजय लामा,
सर एकछिन एकछिन एकछिन।
एकछिन एकछिन।
आइपुग्नु भएको छैन।
हजुर एकदमै
एकदम चाहिँ सफलता, कार्यकालको सफलता एकदम एकदम सक्रिय भएर
हजुर हजुर एकदम एकदम खुसी लाग्यो। सर एकदम सफल
लीलाबहादुर घरती मगर, सुनिता वाइबा,
के हुन्छ रे
सुनिता वाइबा को हो? सुनिता वाइबा।
सर? एकदम एकदम शुभकामना है।
जितबहादुर योन्जन, सुलोचना राणा,
कार्यकालको शुभकामना है।
लक्ष्मी
अब यता यता होला होइन?
श्रीमाली गुरुङ,
ल ल ल,
दिना भूषाल,
बिना भुसाल।
यता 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 सर खोल्दै दिनु।
श्यामबहादुर वाइबा, ज्येष्ठ नागरिक श्रीधर अधिकारी।
एकछिन म्याडम उता आउनु ल।
ए ल, ज्येष्ठ नागरिक कति वर्ष हुनुभयो हजुर?
82।
आमा, मभन्दा त 12 वर्षको हजुरलाई
बुवालाई एकदम स्वागत छ। हजुर
यो चाहिँ आशीर्वाद दिनु पर्यो है पार्टीलाई चाहिँ
दुर्गालाल रञ्जित आउँदैन।
एकछिन है, अब यहाँ एकछिन बुवालाई
दिलैदेखि सहयोग
हजुरले अघि दिनुभएको फुल यो हजुरलाई नि उपहार। अब यो समितिलाई राम्रो बनाउनु पर्यो, तपाईँले आशीर्वाद दिनु पर्यो है। र तपाईँको छत्रछारीमा ललितपुरको समिति अगाडि बढ्नु पर्यो।
हस्, यसमा मेरो दिलो ज्यानदेखि मेरो जीवन नै यसैमा समर्पित।
ए ठिक छ, ल एकदम चाहिँ कार्यकालको सफलता एकदम चाहिँ
हजुर हुन्छ, धन्यवाद
स्वागत तथा शुभकामना है सर।
सक्रिय भएर लाग्नु पर्यो है।
ल एक अर्कालाई बधाई दिनु होला, अँगालो हाल्नु होला।
पार्टीकोमा चाहिँ अलिकति चाहिँ
सर। एउटा
म
सर एकछिन ल।
तपाईँ पनि हो नि त बाबु होइन?
होइन नि।
ए तपाईँ चाहिँ मिडियाको हो? उता उता उहाँहरू
ल एकदम सफल कार्यकालको
होइन, उताको होइन,
लाइनमा राखौँ।
होइन उतै गएर लाउँदा नि
फोटो खिच्न।
नमस्कार छ मेरो। आज हामी ललितपुर जिल्ला गठन गर्न तयार भएका छौँ र ललितपुरबाट चाहिँ आज जिल्ला कमिटीमा चयन हुने साथीहरूलाई चाहिँ सर्वप्रथम चाहिँ म शुभकामना दिन चाहन्छु। र नागरिक बचाउ दल के को लागि भन्ने कुराहरू अघि पाखरिनजीले केही कुराहरू राखिसक्नुभयो। हामी नागरिक बचाउ दल नेपाल पार्टी दर्ता हुँदा हुँदा पनि हामीले यो निर्वाचन चाहिँ बहिष्कार गरेका छौँ। किन बहिष्कार गरेका छौँ भने यो व्यवस्थाले कुनै पनि भुइँ मान्छेको आवाज अथवा भुइँ मान्छेको समस्याहरू चाहिँ परिवर्तन गर्न सक्दैन भन्ने चाहिँ हाम्रो दलको ठम्मै छ। र हामी किन यसरी चाहिँ नागरिक बचाउ दल आज सबै चुनावमा जाँदाखेरि हामी चाहिँ सङ्गठन बनाउनतिर लागिरहेछौँ। हामीलाई थाहा छ, किन भन्दा पहिलाको पुरानोलाई सिद्ध्याउन अहिले नयाँ आएको छ। यो नयाँ पनि विदेशी एजेन्टबाट चाहिँ सञ्चालित भन्ने कुराहरू चाहिँ पर्याप्त रूपमा जनमनमा सबै कुराहरू हुँदाखेरि पनि तर नेपाली जनताले विश्वास गरिरहेको अवस्था छैन। त्यही भएर हामीले यो चुनावमा भाग नलिएको हो। र तपाईँहरूलाई हामी ग्यारेन्टी भन्छौँ होइन, यही व्यवस्थामा नयाँ रवि लामिछाने नै आए पनि जो आए पनि जनताको समस्या हुनेवाला छैन, तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। र हामी अब आउने 5 वर्षको लागि तयार भएर र हामी आन्दोलन मार्फतबाटै आज हामी चुनाव पनि चाहँदैनौँ, हामी आन्दोलन मार्फतबाट यो देशमा चाहिँ लिक्वान जस्तो जन्माउने हाम्रो उद्देश्य छ। र हामीले यो देशमा चाहिँ दुर्गाजी जस्तोलाई प्रधानमन्त्री बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। आज यो दलले दुर्गाजीले उठाएको भुइँ मान्छेको मुद्दाहरूलाई सर्वोपरि काँधमा राखेर हिँडिरहेको अवस्था छ। र म यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
नागरिक बचाउ दल नेपाल को चाहिँ अब कार्य समितिहरू विभिन्न जिल्लामा गठन गर्ने क्रममा आज हामी ललितपुर जिल्लामा आइपुगेका छौँ। अनि र यहाँ चाहिँ यो कमिटी गठन गर्ने क्रममा उपस्थित हुनुभएका सबैलाई चाहिँ स्वागत तथा हार्दिक अभिवादन पनि गर्दछु। र चाहिँ नागरिक बचाउ दलको उद्देश्य भनेको चाहिँ भुइँ मान्छेहरूलाई चाहिँ निर्देशित गरेर केन्द्रित गरेर चाहिँ एजेन्डाहरू अगाडि सारेको छ। र यसरी जिल्ला कमिटीबाट चाहिँ जिल्ला स्थित विभिन्न मानिसहरूको समस्याहरूलाई चाहिँ यहाँले पहिचान गरेर अनि हाम्रो केन्द्र, हाम्रो दलमा चाहिँ ती कुराहरूलाई चाहिँ, कार्यक्रमहरूलाई चाहिँ अथवा समस्याहरूलाई चाहिँ इङ्गित गरेर औल्याइदिनुहुन्छ र हामीहरूले चाहिँ सशक्त रूपबाट चाहिँ जिल्ला केन्द्र हुँदै, जिल्ला हुँदै अनि वडा हुँदै अब गएर चाहिँ एउटा सशक्त तरिकाले चाहिँ हामीले चाहिँ नागरिकलाई चाहिँ अनेक किसिमबाट चाहिँ सुख सुविधा दिन हामी सक्षम हुन्छौँ जस्तो मलाई लागेको छ र हाम्रो उद्देश्य पनि त्यही नै हो है। र यस क्रममा चाहिँ म अब जिल्ला कार्य समितिका अध्यक्ष भनौँ है सर, अध्यक्ष राजु श्रेष्ठज्यूलाई यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको प्रयास र यहाँ अहिले उपस्थित जुन स्थान उपलब्ध गराइदिनु भयो उहाँलाई पनि मैले नाम चाहिँ मलाई थाहा भएन, तर उहाँलाई धेरै धेरै धन्यवाद छ शारदाजीलाई। र साथै हजुरहरूले चाहिँ हामीप्रति विश्वास लिएर जुन उपस्थित भइदिनु भयो, उत्सुकता देखाइदिनु भयो, त्यसको लागि यहाँहरूलाई अझै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसै उत्सुकतालाई कायम राख्दै हामी चाहिँ भविष्यमा एकदम।
ताली बजाउँ है हजुरहरू।
त्यतै आउनु पर्यो है। ल
यता दिनेश सर, पुष्पराज, अनि हाम्रो अरू पर्छ किन नपर्ने, कम्तीमा खादा एउटा त दिनु पर्यो त होइन।
आफैलाई छैन है।
यता दिनेश सर, हाम्रो यहाँ पुष्पराज सर, म त
ल तपाईँ पनि हो नि, तपाईँ पनि सचिवज्यू हो नि, हो सचिवज्यू होइन।
यता यहाँ दिनेश
ल उहाँ त लेख्दैमा फुर्सद छैन यहाँ। अब म्याम कहाँ जानु?
तुलसा,
उहाँ हिजो भर्खर छुट्नु भएको छ है फेरि।
घरबेटी आमालाई
उहाँ पनि हाम्रो यहाँ उहाँ नगर संयोजक उहाँ।
यता मिना दिदी एकजना, यता लगाइदिनु
ल है सबै हाम्रो साथीहरू
ल रहेका सबैलाई लगाइदिनु।
दिदीलाई, उहाँ दिदीलाई पनि,
आउनु न, आउनु, तपाईँ आउनु न, उहाँलाई थाहा हुन्छ नि सबै कुरा।
त्यो म गरिहाल्छु।
आउनु त हाम्रो सचिवजीले गर्नुपर्ने अब सबै।
ठिक छ।
ल ल तपाईँ पनि यो सक्रिय हुनुहुन्छ, यसमा तपाईँ पनि भाग लिनु भएको छ।
उहाँ दिदीलाई पनि लगाइदिनु,
उहाँले
महिलाहरूलाई सम्मान गर्नुपर्छ, उहाँलाई चाहिँ पुगेन।
ल उहाँलाई झन् पुगेन हाम्रो।
ल होइन, यो अब खाता उठाउने कार्यक्रम सम्पन्न भएको कारणले अब धन्यवाद र पार्टीको बारेमा केही प्रकाशन
होइन हजुर सभापतिज्यूलाई उहाँ हाम्रो ज्येष्ठ नागरिकको तर्फबाट फुल ल उहाँले अघि नै भन्नुभयो इच्छा
को तर्फबाट के छ त?
ल बुवा, एकदम
ल एउटा राम्रो फोटो खिचिदिनु।
हामी सबैको तर्फबाट हामी शोषित पीडित हौँ, पीडितको उद्धार होस्, हाम्रो सपना, हामी सबैको सपना साकार होस्, हामी केन्द्रको पनि सपना साकार होस्, यो देशको पनि सपना साकार होस्।
पीडितहरू सबैको
त्यस कारणले गर्दाखेरि म केन्द्रबाट पाल्नुभएका हाम्रा चाहिँ माधव कल्पीज्यू, पार्टी सभापतिज्यूलाई चाहिँ हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद बुवा, एकदम एकदम हजुरहरूको माया र आशीर्वाद चाहिएको छ एकदमै। तपाईँहरू जस्तो जिउँदो भगवान् हो होइन, एकदम ठिक छ बुवा। ल
ल यसै क्रममा अलिकति पार्टीको पनि केही प्रकाश पारेर र धन्यवाद।
प्रवीण सर, तुलसा बहिनी
श्री माधव प्रसाद खतिवडाजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई त मैले अनुरोधै लिएर सुरु गरिसकेँ अनि त्यो अघिल्लो सेक्सन गइसक्यो। त्यसै गरी केन्द्रको उपसभापतिज्यू ईश्वरी प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी केन्द्रको कोषाध्यक्षज्यू सुषमा रेग्मी रिजाल, अहिले पर्दैन, त्यसको पनि बेला आउँछ। त्यसै गरी केन्द्रीय सदस्यहरू हाम्रो बलबहादुर तामाङज्यू, दिनेश बाखरिनज्यू, पुष्पराज भण्डारीज्यू, तुलसा कुमारी खत्रीज्यू र अन्य सबैलाई, अन्य प्रतिनिधि, जिल्ला प्रतिनिधि साथीभाइहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यही नाम लिने क्रममा कोही कसैको नाम छुट्या भए पनि क्षमा गर्नुहोला। र यो संयोजकज्यूको आदेशअनुसार आजको यो जिल्ला गठन गर्ने कार्यक्रमको दियो बालेर शुभारम्भ गरिदिनु हुन हाम्रो नागरिक बचाउ दलका केन्द्रीय सभापतिज्यू लगायतका पदाधिकारी र जिल्ला संयोजकलाई हार्दिक अनुरोध गर्दछु।
मिल्दैन होला, अलिक ठुलो होइन, सानो चाहिँ बनाउनु भएन, अहिले दुईटै बाल्ने, दुई तरिका गर्नु भएन।
एउटै बाल्ने होला सर,
एउटा बाल्ने अनि एकै ठाउँमा राखिदिनु भयो त्यो
त्यो साँच्ची बसौँ
गर्ने कि नगर्ने, हाम्रो शैली भएन, त्यही भएर
उत्तर कता हो? उत्तर पूर्व कता हो?
पूर्व, यो त दक्षिण भयो, पूर्व यता।
पूर्व उता फर्काउनुपर्छ है।
भक्त सर, म कार्यक्रममा छु, एकछिनमा कल गर्छु ल तपाईँलाई। म कार्यक्रममा छु।
यसै क्रममा धन्यवाद दिँदै नेपालमा ज्ञात अज्ञात शहीदहरूको प्रति हामी एक मिनट मौन धारण गर्नेछौँ। समय सुरु भयो, भइसक्यो।
विभिन्न जिल्लाहरूबाट हामीले जिल्ला गठन गर्दै आएकोमा आज ललितपुरको चाहिँ जिल्ला गठन गर्ने क्रममा चाहिँ हामी सबैजना भेला भएको छौँ। हाम्रो सभापति, केन्द्रीय सभापतिज्यूको अध्यक्षतामा हामी बसेका छौँ। कार्य समिति चाहिँ हाम्रो जिल्लाको कार्य समिति चाहिँ गठन गर्दैछौँ आजबाट विधिवत रूपमा। र यो नागरिक बचाउ दल किन गठन गरियो भन्दाखेरि चाहिँ हाम्रो जुन अभियानको जुन थियो, हाम्रो दुर्गा सरले गरिरहनु भएको अभियान, त्यो अभियानलाई पनि साथ दिनको लागि चाहिँ यो नागरिक दल चाहिँ हामीले गठन गरेका छौँ। यसमा सबै हाम्रो सदस्यहरू अहिले जोडिने क्रममा छौँ। यसलाई अभियानको रूपमा पनि लान सक्छौँ र यो सङ्गठनको हिसाबमा हामी अबका दिनहरूमा चाहिँ हामीले अलि एकदम सिस्टमिक तरिकाले होइन, हामी यो ललितपुर जिल्लाबाट चाहिँ सुरुवाती चरणबाट हामी जाँदैछौँ।
अशोक सर, प्रवीणजीको पनि नाम।
यसलाई सबैले तपाईँ या हाम्रा केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै गरेर हाम्रा सदस्यज्यूहरू अहिले पाल्नुभएका अब सबै सदस्यज्यूहरूले पनि त्यसमा साथ हातमा हात साथमा साथ राखेर चाहिँ यो अभियानलाई, यो के भन्छ दललाई चाहिँ अगाडि बढाउनेमा चाहिँ मैले धेरै आशा राखेको छु। यति भन्दै यो दुई शब्द अहिलेलाई चाहिँ म टुङ्गाउँछु। भोलिका दिनहरूमा हामी कामहरू हामी गर्नेछौँ। तपाईँहरूलाई सबैलाई यो दलमा चाहिँ आबद्ध भइदिएर यो अभियानलाई अगाडि बढाइदिनु भएकोमा धेरै धेरै स्वागत गर्दछु।
यसै क्रममा अब यस जिल्लाका